आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ मेनुका दंगालजी, राष्ट्रवादी आन्दोलनमा चर्चित महिला नेत्री। तपाईहरू धेरैले उहाँको अनुहारलाई चिरपरिचित हुनुहुन्छ। हरेक जसो राष्ट्रवादी आन्दोलनमा अग्रमोर्चामा देख्नुहुने दंगालजीसँग आज केही कुराकानी गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिकै छ।
हिजो आज कसरी बिताएका छन् समयहरू?
हिजो आज चाहिँ हामी व्यापक रूपमा अब राज संस्थालाई कसरी स्थापित गर्ने भन्दा पनि राज संस्था स्थापित भइसकेको छ भनेर चाहिँ म एकदमै विश्वस्त छु होइन। त्यस कारणले गर्दा पनि हामी चाहिँ एउटा जस्तै कसरी कार्ययोजना बनाउने भन्ने त्यही छलफलमा चाहिँ छौँ, तर हाम्रो राज संस्था स्थापित भइसकेको छ, मलाई विश्वस्त छ।
कसरी हुन्छ राज संस्था, कसरी स्थापित भयो?
किन
तपाईँहरू सडकमा आउँदैमा राज संस्था आउँछ कसरी?
एकदम आउँछ, एकदम आउँछ। किन भन्दाखेरि हामीले केही व्यक्तित्वहरू, केही साथीहरू हामीले नेपाली काङ्ग्रेसभित्र पनि हामीले एउटा कफीको रूपमा, कफी पिउने एउटा कफीको रूपमा पनि हामीले कफी जस्तो घोलेर नेपाली काङ्ग्रेसभित्र पनि हामीले छर्देका छौँ, एमालेभित्र पनि छर्देका छौँ, माओवादीभित्र पनि हामीले छर्देका छौँ र धेरै माओवादीका यस्ता क्रियाकलाप पनि छताछुल्ल बनाइदिनु भएको छ हाम्रा साथीहरूले। कोही पत्रकार बनेर पस्नुभएको छ भने कोही त्यहाँभित्रका एउटा मित्रता बनेर पस्नु भएको छ, कोही पार्टीमा एउटा सङ्गठित बनेर पस्नु भएको छ। त्यसरी नै हामीले यिनीहरूका कार्ययोजनाहरू छताछुल्ल पारेर हामीले चाहिँ देखाइदिइसकेका छौँ।
होइन, तपाईँहरूले उनीहरूका भित्र प्रवेश गरेको भन्नुहुन्छ। हिजो पञ्चायत सिद्धाउन पनि गणतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरूको प्रवेश भएको थियो क्या, जस्तो अर्जुन नरसिंह केसी जस्ता व्यक्तिहरू पञ्चायत सिद्धाउनको लागि आएका थिए होइन। अहिले तपाईँहरूले त्यो पठाएकोले कति फल लिन्छ? अहिले त राजा त नागरिक भइसकेका छन्, नागरिकले कसरी भन्नुहुन्छ क्या तपाईँ?
होइन, नागरिक भइसक्नु भएको छ भन्दा पनि तर हामीले गर्ने कार्यहरू त हामीले एकदमै कदम चालिरहेका छौँ, हामी सफल पनि भइसकेका छौँ। तपाईँहरूले देखिराख्नु पनि भएको छ, सफल भएका छौँ
कसरी सफल हुनुहुन्छ? तपाईँहरू अस्ति भर्खरको कार्यक्रममा संविधान दिवसको विरोध गर्नुहुन्छ, बाजा बजाउनुहुन्छ, नाचगान गर्नुहुन्छ, संविधानलाई स्वागत गर्नुहुन्छ, अनि फेरि यस्तो कुरा गर्ने?
हामी। संविधान विरोधी भएर त यिनीहरूका कार्य यस्ता काला करकुतलाई छताछुल्ल पार्नका लागि त हामीले त्यहाँभित्र मान्छे पठाएका हुँ नि, त्यो छताछुल्ल पार्नका लागि।
तपाईँहरू आफै छताछुल्लो हुनुहुन्छ, राजावादी बीचमा एकता छैन।
त्यो त उनीहरूको यो चाहिँ एउटा गलत फ्यामिली हो के। उहाँहरूले कसरी एकता एकदम छ यो हाम्रो।
तपाईँहरूकोमा एकता छ? कसरी छ?
सुन्नुहोस्, यिनीहरूलाई हामीले यिनीहरूका आँखा छल्नका लागि यिनीहरूकै शैलीमा हामी घुमिदिएको जस्तो मात्रै गरिदिएका छौँ। हामी राजावादीहरू कुनै पनि फाटेका छैनौँ, हामी एक ढिक्का छौँ। यो हाम्रो काम गर्ने शैली मात्र हो। यिनीहरूले जस्तो भनेर यिनीहरूले भनेका छन्, अहिले राजावादीहरू एक हुन सक्दैनन्, राजावादीहरू एक हुन दिँदैनन् भनेर भनेका छन् नि। यिनीहरूले जसो जस्तो भन्छन् त्यस्तै त्यस्तै मात्रै हामीले गरिदिएको जस्तो मात्रै गरेका छौँ, तर हाम्रो आफ्नो कार्य हामीले आफैले सफल बनाउँदै गएका छौँ। धेरै सफल भइसकेको छ, एकदम एकता छ, एक ढिका छौँ हामी कोही पनि छुटेका छैनौँ।
भनेपछि तपाईँहरू बीचमा एकता छ, तर देखिँदैन त फेरि।
एकदम देखिनु आवश्यकता छैन, त्यो हाम्रो काम गर्ने शैली हो
कस्तो शैली? तपाईँहरू पहिला दसौँ हजारको जुलुस निकाल्नुहुन्थ्यो, अहिले घट्दै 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 तपाईँहरूको आयोजक नै नदेखिने बेला भइसक्दा पनि अझै घमण्ड छ है तपाईँहरूसँग।
एकदम शैली। सुन्नु, त्यो होइन, पहिला 10 जना लिएर हिँडेका, हामी 10 जना लिएर हिँडेका थियौँ भने आज 1 लाख मोर्चा बनाइसकेका छौँ हामीले, 1 लाख साथीहरू बनाइसकेका छौँ। नेपाल पूर्वदेखि पश्चिमसम्म राज संस्था गुन्जिरहेको छ। हिजो राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोर भनेर हिँड्ने व्यक्तिहरू पनि आज सरकार भन्दै त्यहाँ पुगेका छन्। यो हाम्रो सफलता हो। र त्यही भित्र पनि हामीले यति धेरै फुट हालिदिन्छौँ अहिले चाहिँ जस्तै माओवादीभित्र पनि माओवादीले नै माओवादीको विद्रोह गरिरहेछ र माओवादीको विरोध गरिरहेछ भने ती पनि हाम्रा साथी हुन् भनेर म छाती ठोकेर भन्न सक्छु।
भनेपछि तपाईँहरूकै कारणले चाहिँ दलहरूमा विचलन आएको भन्न लाग्यो।
एकदम हो, एकदम हो। हामी कफी बनेर पसिसकेका छौँ। यो गणतन्त्रलाई हामी ध्वस्त पारेर मात्रै छोड्छौँ भनेर हामी एक ढिक्का भइसकेका छौँ र पहिला पनि एक ढिक्का थियौँ। हामीले काम मात्रै बाँडफाँड गरेका हौँ है, यति भन्न पर्दैन।
तपाईँहरू आफ्नो घर बनाउनुहुन्न, मुसा प्रवृत्ति अपनाउनुहुन्छ, अरूलाई भन्नुहुन्छ, कसरी विश्वास गर्ने क्या जनताले?
कसरी घर भयो, कसरी घर बनिएन? सुन्नुहोस्, हामी कसैको भ्रष्टाचार गरेर, कसैको चाहिँ नियमितता गरेर, कसैलाई ज्यान मारेर हामी अघि बढेका होइनौँ। हामी नेपाली जनताको रगत पसिना एक भएको चाहिँ नेपालको सम्पत्ति लुट्ने हत्याराहरूलाई हामी चाहिँ यिनीहरूले गरेका यी कार्य योजनाहरूलाई छताछुल्ल पार्न सकौँ, नेपाली जनताको आँखा आँखामा पुग्न सकोस्, सोझा जनताले छर्लङ्ग देखुन् भनेर चाहिँ हामीले यो कार्ययोजना गरेका थियौँ। आज हामी धेरै सफल भइसकेका छौँ।
त्यस्तो लाग्छ?
एकदम लाग्छ, एकदम लाग्छ, हामी सफल भइसकेका छौँ भन्दा हुन्छ।
तपाईँहरू सफल भएको भए तपाईँहरूका गतिविधिले त शून्य प्राय छ नि त, राजालाई नै विश्वास छैन जस्तो छ तपाईँहरूको गतिविधि।
त्यो राजालाई विश्वास हुनु नहुनु भन्दा पनि हामी कस्तो भन्दाखेरि हरेक राजावादी राष्ट्रवादी साथीहरू हुनुहुन्छ नि, हामी आफूमा सन्तुष्ट छौँ। किन भन्नुहुन्छ भने हामी सफल भइसकेका छौँ भन्ने छन्। हुन त अब के अरे एक ठाउँमा फलानु आएन पिलानु आएन भन्ने एउटा तर्क वितर्कहरू छ, तर त्यो हाम्रो काम गर्ने शैली हो है, त्यसलाई गलतले नसोचोस्। अहिले पनि राजा ज्ञानेन्द्रलाई हामीले पाखा लायौँ भन्ने यिनीहरूको मनमा भरम होला, तर राजा ज्ञानेन्द्र पाखा लागेका छैनन् नि, यो राजा ज्ञानेन्द्र पाखा लागेका छैनन्।
भनेपछि तपाईँहरूको मन मात्र पाखा लागेको?
केही व्यक्तिहरूको मन पाखा लागेको होला, उद्दण्ड भएर चाहिँ कुर्सीमा पुग्न सफल भएका हुन्। राजा ज्ञानेन्द्रले त योगदान दिएका हुन् भन्न म यति च्यालेन्ज दिएर भन्न सक्छु। अब राजा ज्ञानेन्द्र केही समयमै हामीले ल्याउँछौँ। राजा ज्ञानेन्द्रलाई आइसक्नु भएको छ भन्दा हुन्छ।
ए, उसो भएर नागार्जुन जङ्गल छोडेर निर्मल निवास ल्याएको हो क्या?
एकदमै एकदमै त्यो पनि यता सुन, नारायणीमै आउनुहुन्छ र जहाँ राजा बस्नुपर्ने थियो नि त्यो स्थानमा राजालाई हामी राख्छौँ, पक्का छ, यति 100% छ।
नारायणी त ल्याउनुहुन्न? पक्का छ? कहिलेसम्म आउनुहुन्छ राजा?
यो कहिलेसम्म भन्दा पनि अब केही समय लाग्छ, थोरै हामी अन्तिम अवस्थामा अन्तिम चरणमा पुगिसकेका छौँ।
अन्तिम चरणमा त्यस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै एकदम लाग्छ, एकदम म विश्वस्त।
तपाईँहरूसँग त्यति धेरै घमण्ड चाहिँ किन?
त्यति धेरै घमण्ड किन, हामी राष्ट्रवादी छौँ नि त, हामीले कसैलाई पाप गरेका छैनौँ, कसैलाई हामी नेपालीलाई मारेका छैनौँ, किन नेपालीलाई नेपालीले मारेका छैनौँ। हामी यति विश्वस्त छौँ, हाम्रो धर्म संस्कार संस्कृति हामीले सँगै थाप्लामा बोकेर हिँडेका छौँ र हामी सफल हुन्छौँ भन्ने एकदमै हामी विश्वस्त छौँ।
भनेपछि नेपालमा राज संस्था आउँछ।
आउँछ, 100% आउँछ।
असोज 3 गते संविधान दिवसको दिन तपाईँहरूको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र अरू पनि नेपाली जनता भनेर माइती घरमा त नाटक त धेरै देखाउनु भएको भन्ने कुरा पनि आयो।
हजुर
फेरि तपाईँहरू छुट्टै पनि अब असोज 11 गतेको कार्यक्रमको कुरो आइरहेछ, अनि एकता भन्नुहुन्छ, कसरी एकता हो भने?
यस्तो सुन्नुहोस्, काम गर्ने शैली भनेका कुराहरू मैले यहाँ गर्छु भने अर्को राष्ट्रवादीले उता गर्छ, अर्को राष्ट्रवादीले उता गर्छ, गणतन्त्रहरूलाई अल्मल्याउनका लागि हो हाम्रो, बुझ्नुभयो? यसरी बुझिदिनु होला।
है त्यस्तो हुँदो रहेछ।
एकदमै एकदम हुन्छ, यो एकदमै हो, गणतान्त्रिकहरूलाई अल्मल्याउनका लागि हो। हामी यहाँ अल्मलिएका छैनौँ, हामी सही ट्र्याकमा छौँ, एकदम सही।
तपाईँहरू अल्मलिएको जस्तो लाग्दैन? 72को संविधान जारी भएको पनि आज छैठौँ वर्ष लागिसक्यो।
13 वर्ष लाएर कति सफल भयो त? सफल छ? कति सफल छ त?
तपाईँहरू कहाँ सफल हुनुभयो?
गणतन्त्रवादीहरूले नि गणतन्त्रको संविधानलाई सफल छैन भनेर त्यहीँभित्रका व्यक्तित्वहरूले भनिराख्नु भएको छ, कति सफल छ भन्नुहोस् त?
तपाईँहरू धमिलो पानीमा माछा मार्न खोज्दै हुनुहुन्छ।
होइन, हाम्रो पानी सङ्लिएको, एकदमै सङ्लो पानी छ, झलमल्ल छ, एकदम कञ्चन छ।
तर राजा स्वयंलाई पनि आफू महाराज हुन्छु भन्ने कुरामा विश्वस्त होइबक्छन् भन्ने कुरा छ नि त। तपाईँहरू जस्ताले भुइँफुट्टाहरू उफ्रिन्छन् भन्छन् नि त। फेरि
त्यो गलत हो, त्यो गलत हो, एकदम गलत हो।
राजा त
राजाको क्षमता भन्ने कुरो नि एकदमै कस्तो भन्दा राष्ट्रवादीलाई मात्रै थाहा हुन्छ कि राजाको क्षमता के हो, राजाको शक्ति के हो र देशको लागि राजा किन चाहिन्छ भन्ने कुरो एकदम राष्ट्रवादीलाई मात्रै थाहा हुन्छ।
के हो, राष्ट्रवादी राष्ट्रवादी भन्नुहुन्छ, अनि के अरू नेपाली जनता चाहिँ राष्ट्रको माया गर्दैनन्?
त्यो राष्ट्रघाती हुन् तिनीहरू।
तपाईँहरू लिपुलेक जानुभयो, कालापानी जानुभयो, लिम्पुवाधुरा जानुभयो, त्यत्तिकै आरोप लगाइदिने।
सुन्नुहोस्, एकदम सुन्नुहोस्, जहाँ पनि हामी पुगेका छौँ।
कहिले पुग्नुभयो तपाईँहरू?
तपाईँ सुन्नु न, चन्द पैसाको लागि क्रिस्चियनहरूले जुन दलालीहरूले नेपालीहरूलाई किनिरहेका छन्। हिजो अस्तिकै घटना कुरा गर्नुहुन्छ भने एउटा यस्तो खालको संयन्त्र मबाट पनि आइपुग्यो। एउटा जग्गा हेर्ने क्रममा चाहिँ कुरा गर्नुहुन्छ भने यस्तो खालको संयन्त्र मबाट पनि आइपुग्यो। अनि मैले हुन्छ नि त अब दुई चार पैसा हुन्छ भनेदेखि म खोजिदिन्छु जग्गा कस्तो खालको चाहियो, तपाईँहरूलाई के गर्नको लागि चाहियो भन्दा कुरा गर्दै जाँदाखेरि के भन्नुभयो भने उहाँहरूले त क्रिस्चियनको बस्ती बसाल्न राख्नुभएको छ। मेरा नेपालीलाई म एउटा इच्छुक नभइकन नेपालीहरूले यो धर्मलाई चाहिँ अस्वीकार गर्न सकेको छैन, मेरो आफ्नो धर्म भनेर शिरमा बोकेर हिँडिराख्नु भएको छ भनेदेखि त्यस्ता नेपालीहरूलाई म जानी जानी सोझा नेपालीहरूलाई जानी जानी म क्रिस्चियन बनाइदिउँ भन्ने कुरा त्यसलाई मैले विफल बनाएको छु। किनभने यति बिगबिग्दी छ नेपालीहरूलाई, यति मात्र एउटा चिन्ता के छ भन्दाखेरि घाँस बाँस कपासको व्यवस्था नभएको यति मात्र एउटा नेपालीहरूलाई चिन्ता छ। अरू कुरा नेपालीहरूले गर्वका साथ मेरो धर्म ठिक छ, मेरो संस्कार ठिक छ, मेरो संस्कृति ठिक छ भनेर छाती ठोकेको अवस्था छ।
तपाईँहरू धर्मको लागि पनि अहोरात्र लाग्नु भएको छ।
एकदम लागेका छौँ।
भनेपछि तपाईँसँग म अन्तिममा छु, असोज 11 गते के गर्दै हुनुहुन्छ?
असोज 11 गते हामी बृहत जुलुस हामी यहाँ गर्छौँ। अझ नेपालका कुना कुनामा पनि हुन्छ, साथीभाइहरूले उतातिर पनि गर्नुहुन्छ र यहाँ पनि हामी चाहिँ विरोध आन्दोलन गर्छौँ।
कहाँबाट सुरु गर्नुहुन्छ?
हामी यो भृकुटी मण्डपदेखि लिएर बसन्तपुरसम्म हामी गर्नेछौँ।
बसन्तपुर। भृकुटी मण्डपबाट सुरु भएर बसन्तपुरमा सभामा परिणत हुन्छ।
एकदमै
भनेपछि राजा ल्याउनुहुन्छ, सक्नुहुन्छ?
एकदम ल्याउँछौँ, एकदम सक्छौँ, आँट एकदम आँट छ।
आँट छ? कसरी आँट गर्दै हुन्छ?
त्यो त भने त यो भएको समयले पनि देखाइरहेको छ नि गणतन्त्र कति असफल भएको छ भन्ने कुरो त त्यही छर्लङ्ग नेपाली जनताले देखिराख्नु भएको छ नि त। भ्रष्टाचारका यत्रा यत्रा पोकाहरू हामीले हाम्रा साथीहरूले भनौँ, त्यहीभित्र राजावादीहरू हुनुहुन्छ, कति राष्ट्रवादीहरू हुनुहुन्छ, त्यसमा नजाउँ। तर कति
ठिक छ, तपाईँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। आउने असोज 11 गते बिहान 11:30 बजे भृकुटी मण्डप उपस्थितका लागि आह्वानसहित तपाईँले बसन्तपुरमा हुने 1 बजेको सभामा समेत सहभागिता अनुरोध गर्नुभयो।
हजुर
धन्यवाद समय दिनुभयो मेनुकाजी।
सम्पूर्णलाई म आह्वान गर्छु, देश बचाउनका लागि, राष्ट्र बचाउनका लागि तपाईँ र हाम्रो योगदान नै सबैभन्दा ठुलो छ। यो राष्ट्रघाती सरकारले चाहिँ सीमामा एउटा नेपालीको छोरो मरिँदा पनि चाहिँ भारतको गुण गाएर बसेको छ। त्यस्तो सरकारले देश र भोलि आउने हाम्रा सन्ततिहरूका लागि त्यो उनले कुनै पनि त्यस्तो खालको निर्णय गर्न पनि सक्दैन र हाम्रा छोराछोरीको भविष्य पनि अन्धकारमा छ। त्यो भविष्य उज्यालो पार्नका लागि तपाईँ र हाम्रो उति नै महत्त्वपूर्ण समय हामीले चाहिँ सडकमा दिनुपर्ने हुन्छ। सडकबाटै हामी राजा ल्याउँछौँ भन्ने यति भन्दै म सम्पूर्ण साथीभाइमा बिदा चाहन्छु। धन्यवाद।